मधेसी समुदायको अधिकार संरक्षणका लागि नयाँ संविधानले मधेसी आयोगको परिकल्पना गर्यो। संविधान जारी भएको झण्डै 3.5 वर्षपछि आयोगमा डाक्टर विजय कुमार दत्तलाई अध्यक्ष बनाइएको थियो। मधेसी समुदायको अधिकार उल्लंघन गर्ने व्यक्ति वा संस्था विरुद्ध उजुरी संकलन, छानबिन र कारवाहीका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने, मधेसी समुदायका सम्बन्धमा भएका सन्धि सम्झौता कार्यान्वयन भए नभएको अनुगमन गरी कार्यान्वयनका लागि नेपाल सरकारलाई सिफारिस गर्ने वा सुझाव दिने आयोगको कार्यभार छ। तर आयोगले लक्ष्य अनुसार काम गर्न सकेको छैन।
नीति बनाएर कार्यक्रमलाई हामीले पठाउँछौँ अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयले स्वीकृति गरेपछि मात्रै ती कार्यक्रमहरू अगाडि बढ्छन्, हैन? जबसम्म त्यहाँबाट स्वीकृति भएर आउँदैन तबसम्म काम अगाडि बढ्दैन। त्यसकारणले प्रत्येकको शीर्षक हुन्छ, शीर्षक आधारमा काम अगाडि बढाउनु पर्छ।
कार्यक्रम बनाएर सरकारले आवश्यक बजेट सहित पेश गरे पनि अहिलेसम्म सो बजेट नआएको आयोगले जनाएको छ। आयोगका अध्यक्ष डाक्टर दत्तले स्वायत्त आयोग भए पनि सरकारले समयमा बजेट नपठाउँदा सबै कामहरू रोकिएको गुनासो गरेका छन्। आयोगबाट तयार भएका कार्यक्रम कार्यान्वयन गर्न बजेटका लागि अर्थ मन्त्रालयमा सिफारिस गरेको लामो समय बितिसक्दा समेत सो रकम नआउँदा काम गर्नमा अवरोध पुगेको हो।
हामीले यसलाई गोष्ठी अथवा अनुशिक्षण हामी भनेका छौँ अथवा भ्रमण भनेका छौँ। यसको लागि के छ भने यो नीति निर्माण गर्नको लागि कि काठमाडौँमा बसेर यो कोठामा बसेर सबै कुरो लेखिदियो भने एउटा हुन्छ, जानै पर्दैन। लक्षित वर्गमा जानको त लक्षित वर्गमा जानुपर्छ।
मधेसी आयोगले 2075-76 को चालु खर्चतर्फ 1,34,27,049 रुपैयाँ खर्च गरेको जनाएको छ। मधेसी आयोगले 2075-76 को चालु खर्चतर्फ 1,34,27,049 रुपैयाँ खर्च गरेको जनाएको छ। आयोगले सबैभन्दा बढी प्रदेश 2 मा 23 पटक कार्यक्रम गरेको छ। काठमाडौँमा एउटा कार्यक्रम गरेको आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको प्रथम वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगले गत वर्षको कार्यक्रम बजेटको 46 लाख मध्ये भौतिक प्रगति 95% रहेको जनाएको छ। चालु खर्च सहित 5 करोड़ रुपैयाँ बजेट मध्ये 70% खर्च भएको उल्लेख गरिएको छ। प्रदेश स्तरमा चेतनामूलक कार्यक्रम 32 पटक गरी 3000 लक्षित व्यक्तिहरूलाई समावेश गर्न सफल भएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगका कर्मचारी तथा पदाधिकारीले 2075-76 मा मोहङ्गी भत्ता तथा अन्य भत्तामा 1,10,000 सहित पानी, बिजुली, संचार महसुल, इन्धन, मर्मत सम्भार, पुस्तक तथा अन्य सामग्री बापतको सुविधा लिएको प्रतिवेदनमा उल्लेख छ। कार्यालय सम्बन्धी खर्चमा 34,50,952 रुपैयाँ देखिएको छ। आयोगले विविध खर्चमा 3,26,370 रुपैयाँ देखाएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।